हाम्रा शास्त्रहरू त्यसमाथि पनि झन् ज्योतिष शास्त्रका गणनालाई हेर्ने हो भने कति हाम्रा ऋषि महर्षिहरू वैज्ञानिक रहेछन्, कति अनुसन्धान गरेका रहेछन् भन्ने कुरा हामी प्रष्ट हुन सक्छौँ। आजको जस्ता प्रविधिहरू नहुँदा पनि त्यो ऋषिहरूका साधना र तपस्याका बलले नै ऋषिहरूले कयौँ ब्रह्माण्डका कुराहरूलाई पत्ता लगाएका थिए। आज विज्ञानले खोज्दा पनि ती कुराहरूमा हुबहु सत्यता भेटेको छ। जस्तै ग्रहणका कुराहरू भए, पूर्णिमा र औँसीका कुराहरू, कुन दिन अँध्यारो रात हुन्छ, कुन दिन झलमल्ल उज्यालो पूर्णिमा हुन्छ त, कुन दिन ग्रहण लाग्छ, कुन दिन लाग्दैन। यस्ता विभिन्न कुराहरू विज्ञानले जुन कुराहरू पुष्टि गरेका छन् ती कुराहरू हाम्रा ऋषि महर्षिहरूले वर्षौँ वर्ष पहिला पत्ता लगाइसकेका थिए। आधुनिक जमानामा आउँदा ग्रहहरूका अनुसार सातवटा बारका कल्पनाहरू भए। हाम्रा ऋषि महर्षिहरूले प्राचीन कालदेखि नै आइतबार, हैन, जसलाई हामी आदित्यबार, सोमबार, मङ्गलबार भनेर यसरी वर्गीकरण गर्छौँ। सातवटा ग्रहका प्रभाव रहने दिन सातवटा बारहरू रहे। जति बुझ्दै गयो, जति बुझ्दै गयो हाम्रा व्यवहार, हाम्रा शास्त्रहरूमा यति तथ्यहरू, यति वैज्ञानिकताहरू फेला पार्न सकिन्छ, त्यो हाम्रा कल्पनाभन्दा पनि परको कुराहरू हामी सामान्यतया यसै राखिदिएका होला भन्ने यी नामहरू भन्छन्। ती नामैले ती कुराहरूलाई पुष्टि गर्दछन्। जस्तो हाम्रो व्यवहारमा हामी कुनै व्यक्तिको अथवा कुनै ठाउँको फलानु नाम भनेर राख्छौँ भने त्यो हुबहु त्यो व्यक्तिमा त्यो गुणहरू घटेको देखिँदैन। कतिपय अर्थमा अवस्थामा चाहिँ विपरीतै स्वभाव देखिन्छ। तर हाम्रा ऋषि महर्षिहरूले जुन नामहरू राख्नुभएको छ ती कुरामा हेर्ने हो भने त्यसमा हुबहु सत्यता भेटिन्छ। जस्तो आज हामी यो महिनाको नामको कुरा गर्दैछौँ। नक्षत्र भनेको सौरमण्डलको यो 360 डिग्रीलाई अध्ययन सहजताका लागि 27वटा एउटा डिपार्ट भाग अलग अलग बनाइएका हुन्। एउटा नक्षत्र भनेको 13 डिग्री 20 कलाको हुने गर्दछ। 27 इन्टु 13.20 गऱ्यो भने 360 डिग्री हुन्छ। पहिलो अश्विनी, दोस्रो भरणी, कृत्तिका, रोहिणी भन्दै भन्दै जान्छ र अन्तिममा रेवतीमा पुगेर यो डिग्रीको अवस्था टुङ्गिन्छ। रेवती र अश्विनी नक्षत्रको सुरुवाती बिन्दु, रेवतीको अन्तिम बिन्दु एउटै रहने गर्दछ। यसरी ऋषि महर्षिहरूले यी कल्पनाहरू गरे र महिनाहरूको नाम राखे। जस्तो चन्द्रमा र सूर्य त एक अर्कामा एउटा फरक राखेर पनि हिँडिरहेका हुन्छन्, आफ्ना कक्षहरू फरक छन्, हैन। चन्द्रमा आफ्नो मार्गमा घुमिरहेको हुन्छ। हामी ज्योतिषशास्त्रमा चन्द्रमालाई हरेक कार्य गर्दाखेरि उच्चारण गर्छौँ, अमुक राशि स्थिति अथवा फलानु राशि स्थिति चन्द्रमसी भनेर यसरी भन्ने गरिन्छ र ज्योतिषशास्त्रमा भन्नु पनि भनिएको नै छ। जस्तो त्यस्तो अवस्थामा के बुझिन्छ भने चन्द्रमा यो राशिमा छ कसरी त थाहा पाउने भन्दा त्यो चन्द्रमाको गतिको आधारमा यो नक्षत्रका यतिवटा पार्ट यो राशिमा पर्छन् भन्ने ज्योतिषशास्त्रका हाम्रा आचार्यहरूले त्यसलाई निर्देशन गर्नुभएको छ। जब चन्द्रमा चित्रा नक्षत्रमा पुगेको बेलामा पूर्णिमा पर्छ, त्यो महिनाको नामै चैत महिना हुन्छ, जसलाई चैत्र भन्ने गरिन्छ। चैत्र महिना भनेको चित्रा नक्षत्रको पूर्णिमाको समय हो। आज विज्ञानले खोज्दा पनि त त्यही कुरा प्रश्न पारेको छ नि त। त्यसैले हाम्रा ऋषि महर्षिहरू विशाखा नक्षत्रमा जुन दिन पूर्णिमा पर्दछ त्यो महिनाको नामै वैशाख भनेर राखिएको छ। यसै गरी पूर्वाषाढा, उत्तराषाढा भन्ने नक्षत्रहरू छन्। यी नक्षत्रहरूमा चन्द्रमा पुगेको बेलामा जहिले पूर्णिमा पर्यो त्यसलाई अषाढ अथवा आषाढ भनियो। ज्येष्ठा नक्षत्रमा चन्द्रमा पुगेको बेलामा जहिले पूर्णिमा पर्छ त्यसलाई ज्येष्ठ महिना अथवा ज्येष्ठ, जेठ आदि भनियो। त्यसै गरी नक्षत्रहरूमा श्रवण नक्षत्र भन्ने एउटा नक्षत्र हुन्छ। त्यो श्रवण नक्षत्रमा चन्द्रमा पुगेको बेलामा सूर्य र चन्द्रमाको स्थिति 180 डिग्रीको अन्तरमा हुने गर्दछ, जसलाई पूर्णिमा भनिन्छ। त्यो समयको, त्यो महिनाको नामै श्रावण भयो। यसै गरी पूर्वभाद्र, उत्तरभाद्र नक्षत्र छन्। सूर्य र चन्द्रमाको चाहिँ ब्यालेन्स गति, चन्द्रमाले त एक महिनामा 360 डिग्रीलाई पुरा गरिसक्छ, पार गरिसक्छ, एक चक्कर लाउँछ। त्यसैले पूर्वभाद्र अथवा उत्तरभाद्र पदा नक्षत्रमा चन्द्रमा पुगेको बेलामा सूर्य र चन्द्रमाको अन्तर चाहिँ 180 डिग्रीको हुन्छ, त्यसैलाई पूर्णिमा भनिन्छ। त्यसको लागि भाद्र महिना भनेर भनियो। यसै गरी नक्षत्रहरूमा पहिलो नक्षत्र भनेको अश्विनी नक्षत्र मानिन्छ। सूर्य चाहिँ आश्विन महिनामा कन्या राशिमा पुगेका हुन्छन्। चन्द्रमा चाहिँ जब अश्विनी नक्षत्रमा मेष राशिमा आउँछन्, सूर्य र चन्द्रमाको अन्तर 180 डिग्री हुन्छ। त्यो बेलाको पूर्णिमा पर्ने समय चाहिँ अश्विनी नक्षत्रमा पूर्णिमा पर्ने भएको हुनाले त्यो महिनाको नामै आश्विन भनेर हाम्रा ऋषिहरूले राखेका छन्। यसै गरी कृत्तिका नक्षत्र हुन्छ। कृत्तिका नक्षत्रमा चन्द्रमा आउँदा सूर्य र चन्द्रमाको जब अन्तर 180 डिग्रीको हुन्छ त्यति बेला पूर्णिमा हुन्छ। सूर्य र चन्द्रमाको 180 डिग्रीको अन्तर भनेको नै पूर्णिमा हो र शून्य अन्तर नै औँसी हो। बीचमा अनुपातमा तिथिहरू चल्दछन्। सूर्य र चन्द्रका अन्तरलाई नै तिथि भनिन्छ। त कृत्तिका नक्षत्रमा चन्द्रमा पुगेको समयमा जुन महिनामा पूर्णिमा हुन्छ, जहाँ पूर्णिमा हुन्छ त्यो महिनाको नामै त्यही नक्षत्रको नामबाट नै राखियो कार्तिक। यसै गरी मृगशिरा नक्षत्र भनिन्छ। मृगशिरा नक्षत्र भनिन्छ। जब चन्द्रमा मृगशिरा नक्षत्रमा पुग्दा सूर्य र चन्द्रमाको अन्तर ठिक 180 डिग्री हुन पुग्छ अनि पूर्णिमा पर्छ। त्यसलाई मृगशिरा नक्षत्रको पूर्णिमा भएको महिनालाई नै मङ्सिर महिना अथवा मार्गशीर्ष महिना भनेर हाम्रा शास्त्रमा उल्लेख गरिएका छन्। यसै गरी नक्षत्रहरूमा एउटा पुष्य भन्ने नक्षत्र हुन्छ, जसलाई तिष्य पनि भन्ने गरिन्छ। कहीँ पुष्य र कहीँ तिष्य भनेर विश्लेषण गरिएको भेटिन्छ। दुईटै एउटै नक्षत्रलाई, एउटै भागलाई बुझाउने हो। चन्द्रमा तिष्य नक्षत्रमा पुग्दाखेरि अथवा पुष्य नक्षत्रमा पुग्दाखेरि जहिले पूर्णिमा पर्छ त्यो महिना भनेको पुष हुन्छ। कयौँ प्राचीन कालदेखि अहिलेसम्मका गणनाहरूमा कहिल्यै पनि फरक पर्दैन, कहिले काहीँ थोरै अन्तर पर्न सक्छन् तर पनि भेटेकै हुन्छ। यसै गरी मघा नक्षत्र हुन्छ एउटा, मामी मुमे मघा भनिएको छ। चन्द्रमा मघा नक्षत्रमा पुगेको बेलामा सूर्यसँग उसको 180 डिग्रीको अन्तर पर्दछ। त्यो महिनाको नामै माघ भनेर राखियो। त्यसै गरी आउँछ फागुन। नक्षत्रहरूमा उत्तरा फाल्गुनी, पूर्व फाल्गुनी भन्ने आउँछ। पूर्व फाल्गुनी पछि उत्तरा फाल्गुनी नक्षत्र आउँछ। जब पूर्व फाल्गुनी नक्षत्र अथवा उत्तर फाल्गुनी नक्षत्रमा चन्द्रमा पुगेको बेलामा पूर्णिमा पर्न आउँछ, त्यो महिनाको नाम नै फाल्गुन भनेर राखियो। आज हामी व्यवहारिक रूपमा त्यही फाल्गुन महिनालाई नै हामी फागुन भनेर भन्ने गर्दछौँ। र चित्रा नक्षत्र अहिले हामी चैत महिनामा छौँ। किन यसलाई चैत महिना मानियो त? यहाँले यो महिनाको पूर्णिमाको नक्षत्रहरू हेर्नुभयो भने पनि आफै पहिचान गर्न सक्नुहुन्छ। चित्रा नक्षत्रमा जब चन्द्रमा पुगेको समय पूर्णिमा पर्दछ, त्यो महिनाको नामै चैत्र भनेर राखियो। बारहरूका प्रभाव पनि यस्तै छन्। जुन ग्रह जुन दिन सबल हुन्छ त्यो दिन त्यही बार र त्यो दिन त्यस्तै कामहरू गर्ने, अलि उग्रपनाका, अलि लडाकु टाइपका, अलि हात हतियारसँग सम्बन्धित, विस्फोटक पदार्थहरूसँग सम्बन्धित काम गर्नु छ भने मङ्गलसँग सम्बन्धित बारमा गर्नु, मङ्गलबारको दिन गर्नु। विद्या अध्ययन हैन, अलिकति शालीनता, कुलीन परिवारका कामकाजहरू छन् भने बिहिबारको दिन गर्नु। अलिकति आधुनिक हिसाबले चाहिँ त्यसलाई चाहिँ आधुनिकतामा ढालेर कुनै कामहरू गर्नुपर्नेछ अथवा आधुनिकतालाई अलिक प्रमोट गर्नुपर्ने कामहरू छन्, पर्यटनलाई प्रमोटहरू गर्नुपर्ने कामहरू छन् अथवा विलासितालाई प्रमोट गर्नुपर्ने कामहरू छन् भने त्यसलाई शुक्रबारको दिन गर्नु। त्यही भएर हाम्रा व्यवहारमा शुक्रबारको दिन आदि पढ्ने, आदि नाचगान गर्ने अथवा बाहिरी क्रियाकलापहरू गर्ने, अतिरिक्त क्रियाकलापहरू यो ग्रहहरूका आधारमा नै चलेका हुन्। शनिबार ग्रहहरूमध्ये ढिलो बार, ग्रहहरूमध्ये फोहोरी ग्रह पनि मानिन्छ शनिलाई। त्यस कारणले गर्दा शनिबारको दिन सफासुग्घर हुनु, नुहाइधुवाइ गर्नु, विशेष गरेर अरू बेला पनि गर्नु तर शनिबारको दिन चाहिँ विशेष गर्नु, यसरी बताइएको छ। आइतबार सरकारी कामकाजहरूसँग सम्बन्धित कामलाई असाध्यै राम्रो। सोमबार चन्द्रमा वनस्पतिहरूसँग सम्बन्धित र पानीसँग सम्बन्धित भएको हुनाले यस्तो दिन वनस्पति र पानीसँग सम्बन्धित कामकाजहरू गर्नु, यस्ता यस्ता कुराहरू हाम्रा शास्त्रमा उल्लेख गरिएका छन्, जुन प्राचीन कालमा ऋषि महर्षिहरूले बताए तापनि आधुनिक विज्ञानका सिद्धान्तका आधारमा पनि हुबहु सही तथ्य भेटिन्छ।